नेपालमा सर्वाधिक रुचाइएको गायनको रियालिटी सो मध्ये एक भ्वाइस अफ नेपालले 5 सिजन सफलतापूर्वक पार गरिसकेको छ। यसरी भ्वाइस अफ नेपालले टेलिभिजनमा मात्र होइन, सामाजिक सञ्जालमा समेत आफ्नो चर्चा अनि प्रसिद्धि कायम गरिरहेको छ। के बालक के वृद्ध, के पहाड के तराई, सबै उमेर समूह अनि सबै ठाउँमा उस्तै लोकप्रिय यो रियालिटी सोले छैटौं सिजनको समेत सुरुवात गरिसकेको छ। जुन दिनदेखि भ्वाइस अफ नेपालको सिजन 6 मा कोचको नाम सार्वजनिक भयो, त्यही दिनदेखि सामाजिक सञ्जालको टाइमलाइनमा बेग्लै उत्साह छाइरहेको थियो। किनभने दर्शकहरूको विविधता र रुचिलाई ख्याल राख्दै हिमालयन टिभीले कोचको नाम सार्वजनिक गरेको थियो। दर्शकको रुचि अनुसारका कार्यक्रम ल्याउन हामी प्रतिबद्ध छौँ। सोही अनुसार दर्शकको रुचिलाई आत्मसात गर्दै हामीले यसपटक लोकसङ्गीत क्षेत्रका चर्चित व्यक्तित्व खेम सेन्चुरीलाई जजको रूपमा ल्याएका छौँ। हिमालयन टिभीका कार्यकारी निर्देशक श्याम कणेलले भने, यसपटक लोकगायनलाई समेटेकोमा हामी खुसी छौँ। राजु लामाको पुनरागमन होस् या खेम सेन्चुरीको डेब्यू, उदय सोताङ र मेलिना राईको निरन्तरताले दर्शकमाझ भ्वाइसको नयाँ संस्करणलाई लिएर पर्खाइ थियो। विशेष गरी कोचको रूपमा लोकगायन क्षेत्रका हस्ती खेम सेन्चुरीको नाम सार्वजनिक भएदेखि नै दर्शकले उत्साहपूर्वक स्वागत गरिरहेका थिए। यो उत्साह भ्वाइस अफ नेपालको युट्युब स्थित कमेन्ट सेक्सन होस् या सामाजिक सञ्जालमा स्पष्ट देखिएको छ। लोकसङ्गीत क्षेत्रका पहिलो कोचको रूपमा सेन्चुरीको यो सहभागिताले भ्वाइसमा दर्शकहरूको रुचिलाई स्पष्ट तुल्याउँछ। यसरी प्रसारण भएको ब्लाइन्ड अडिसनमा समेत सेन्चुरीको लोकप्रियता छचल्किएको छ। ब्लाइन्ड अडिसनको पहिलो भागमा अर्का कोच सोताङले सेन्चुरीलाई इन्डोर्स गरे। उनले भने, नेपाली गीत सङ्गीत जगतमा एउटा ठुलै हलचल लिएर प्रस्तुत भएका मिठो गीत गाउने मिठो आवाज भएका एक कलाकार, गायक, सङ्गीतकार जसको नाम खेम सेन्चुरी। उहाँको सयौं गीत लोकप्रिय छन्, मिठा छन् र दर्शकहरूले धेरै रुचाइरहेका छन्। यो चान्चुने कुरा होइन, युट्युबमा गएर हेर्ने हो भने पनि उहाँका गीतहरूमा भ्युज करोडभन्दा माथि छन्। अनि खेम सेन्चुरीले आफूबारे भनेका छन्, गीत सङ्गीत भनेको मनको बह पोख्ने उत्कृष्ट माध्यम हो, जसले अरूलाई खुसी बनाउँछ, भले गाउने मान्छे दुखी नै किन नहोस्। त्यस्तो आवाजको पहिचान गर्न सक्ने र 16 जना उत्कृष्ट आवाजको सङ्ग्रह गर्न सक्ने, त्यसैले म यहाँ कोच बनेर आएको छु। गत शुक्रबार युट्युबमा स्ट्रिमिङ भएको छैटौं सिजनको ब्लाइन्ड अडिसनको पहिलो एपिसोडमा शनिबार बेलुकासम्म कुल 8200 भन्दा धेरै कमेन्टहरू प्राप्त भइसकेका छन्, जसमध्ये 80% भन्दा कमेन्ट खेम सेन्चुरीलाई लिएर गरिएको देखिन्छ। यसरी दर्शकले उनको आगमनलाई लिएर उत्साह व्यक्त गरेका छन्। धेरैले पहिलो एपिसोडमा खेमले निर्वाह गरेको कोचको भूमिकाको समेत प्रशंसा गरिरहेका छन्। कतिपय दर्शकले छैटौं सिजनको विजेता सेन्चुरीकै टिमबाट भएको हेर्न चाहेका छन्। दर्शकको स्वागत र स्नेहले कोचको रूपमा सेन्चुरीको भोइस यात्रा निकै रोचक हुने अनुमान गर्न सकिन्छ। एकातिर पहिलो पटक लोक गायन क्षेत्रको हस्तीलाई जजको रूपमा ल्याउनु र अर्कोतिर लोकसङ्गीत क्षेत्रलाई समेट्नुले भ्वाइस अफ नेपालको छैटौं सिजनमा दर्शकहरूको सहभागिता अझै बढ्न सक्ने अपेक्षा गर्न सकिन्छ। सेन्चुरीले कम्पोज गरेका अधिकांश गीत करोड क्लबमा छन्। उनको पछिल्लो ब्लकबस्टर कम्पोज गीत म त ढले ढलेलाई युट्युबमा मात्र 5 करोड भन्दा धेरै हेरिएको छ। यो गीत अहिले पनि युट्युबको चार्टको नेपालतर्फ शीर्ष स्थानमा छ। भोइसको प्रेस मिटमा पनि सेन्चुरीले यो गीत गाएका थिए। उनका हिट गीत दर्जनौं छन्। उखु गुलियो, नन्दनी, झ्यालमा पर्दा छ, कपालु कुरेर हान्छु तिमीलाई लौरीले, सोचे झै जिन्दगी रहेनछ, सुर्ती मार्दै मार्दै गयो जोबन, लरी लरीलाई रुन्छु भरिलै लगायत कैयौँ छन्। उनका अधिकांश गीतहरूले करोड क्लब प्रवेश गरिसकेका छन् त कति गर्नेवाला छन्। 2065-66 सालदेखि साङ्गीतिक करियर थालेका सेन्चुरीको पहिलो गीत भन्छु आज साथी मात्र हो। रूपन्देहीको रुद्रपुर 1 जन्मिएका खेमले सानैदेखि हिन्दी गीत गाउँथे। एसएलसी पछि उनले लोकगीत गाउन थाले। राजु परियार, बिमा कुमारी दुरालाई पन्छाउँदै उनी करियरमा अघि बढ्न थाले। खेम सेन्चुरी यति बेला लोकसङ्गीतको सबैभन्दा व्यस्त नाम हो। उनी युट्युबमा नेपालमा सर्वाधिक धेरै स्ट्रिमिङ हुने गायक तथा सङ्गीतकार मध्ये एक पर्दछन्। स्पोटिफाईमा मासिक रूपमा उनलाई 43,507 पटक सुनिन्छ। युट्युब र आइट्युन्समा पनि उनलाई पन्छ्याउनेहरूको संख्या असंख्य छन्। नेपाली लोकदोहोरी क्षेत्रमा खेमको लोकप्रियताले पनि हुन सक्छ।
यसपटक सधैँको भन्दा भ्वाइस अफ नेपालको लोकप्रियता बढेको पाइन्छ। यसको ज्वलन्त प्रमाण भ्वाइस अफ नेपालको सिजन 6 को पहिलो एपिसोडमा भिडियोका कमेन्टहरूमा 70% भन्दा बढी कमेन्टहरू खेम सेन्चुरीको पक्षमा देख्न सकिन्छ।